सर्वप्रथम म सबै नानीहरूलाई एकछिन म यता ध्यान दिन भन्छु। कति राम्रो नानीहरू। I'm so happy to see you all today. First of all, I would like to thank Swikarokti for creating this environment, for making this opportunity available in our community, especially for our young generation. You have not only initiated a program, you have initiated a very basic foundation for our future generation. You have already envisioned that picture, where and how we are going to drive our community through these young children. We have tried our level best. We have walked miles and miles to come to this point. And as a parent, as a community volunteers, we have tried our level best to bring this environment as of today. And we have clearly felt the need that how our future generation should move on. And for this, I again would like to appreciate all the organizing members, leadership in this Swikarokti family. Secondly, I would like to thank all the parents. बाबा आमा, तपाईहरूलाई यो धन्यवादको शब्द मात्रै काफी हुँदैन। यो धन्यवादको शब्द मात्रै भन्यो भने यो जुन योगदान तपाईँहरूले दिनुभएको छ, यो फिक्का हुन्छ। तपाईँहरूले नानीहरू जन्माउनु मात्रै भएको होइन। नानीहरू जन्माउन त कतिले जन्माएका छन्, समाजमा यत्रतत्र नानीहरू छन्। म ती तमाम बाबा आमालाई पनि भन्न चाहन्छु, आफूले जन्म दिएर हामीले लालन पालन गर्ने क्रममा जुन कर्तव्य बोध गरेर हामीले अगाडि बढ्दैछौँ, आजको समय, आजको परिस्थिति र अब आउने दिनमा जुन यो युगले कल्पना गरेको छ, तपाईँ हाम्रा नानीहरू मार्फत कल्पना जुन गरेको छ, त्यसको लागि जुन माहौल बनाइदिनु भएको छ बाबा आमाले, अहिले नानीहरूलाई घरमा मोबाइलमा छोडेको दिएको थियो भने सोफामा ओतिर परतिर ओतिर परतिर उफ्रिँदा उफ्रिँदा यो 5 दिन बित्थ्यो। यो 5 दिनमा नानीले के गर्थ्यो? बिघ्न भए तपाईँको एउटा मोबाइल बिगार्न सक्थ्यो। तर आज यो 5 दिनमा तपाईँहरूले महसुस गर्नुभयो कि भएन, त्यो आज देखिँदैन। तर अब 5 हप्ता, 5 महिना, 5 वर्ष पछाडि स्वीकारोक्ति सिद्धान्त अन्तर्गत तपाईँ हाम्रा नानीहरूले यो 5 दिनमा के सिक्नुभयो? सानो रूपमा जब यो एउटा बिरुवाको रूपमा प्रस्फुटित हुन्छ, उम्रिन्छ, जब त्यसमा हाँगा बिगा आउँदै जान्छन्, जब नानीहरूको प्रयासबाट हामीले फल फलेको पाउँछौँ नि, त्यतिखेर हामीलाई एउटा यस्तो आत्मा गर्वबोध हुनेवाला छ। Thank you Denjong, thank you स्वीकारोक्ति सिद्धान्त। तपाईँले त्यो 5 दिनको जुन कार्यक्रम सुरुवात गरिदिनु भएको थियो, त्यो 5 दिन त के होस्, तर मेरो 5 पुस्ताका लागि मेरो नानीले जुन प्रगति गर्यो, त्यो पुस्तौँ पुस्तासम्मको लागि गर्व गर्ने कुरा सिकाइदिनु भयो भनेर यी प्यारेन्ट्सहरूले, बाबा आमाले यो महसुस गर्ने दिन आउँछ। स्वीकारोक्ति सिद्धान्तका परिवारलाई म यही भन्न चाहन्छु, नानीहरू, please listen this, this is very very important. This may not mean a lot right now for you, but the day will come where you will recall this particular day and you will appreciate the organizer of this program. You will thank from your heart. Thank you, seniors, for that particular event. Because of that, I could identify my talent. I could identify my skill. Because of that, who am I today? You will tell this thing to yourself in future. And स्वीकारोक्ति सिद्धान्त फ्यामिली, तपाईँहरू वास्तवमा एउटा सागर हो। You are like an ocean. बाहिरबाट हेर्दाखेरि केही पनि छैन। It's a plain and calm. तर तपाईँहरूभित्र एउटा यस्तो पोटेन्सियल एनर्जी छ, यति अथाह एनर्जी छ त्यहाँभित्र। त्यो एनर्जीका साथसाथै तपाईँहरूले अनस्किल्ड, स्किल नभएको कुनै पनि स्विमर स्विम गर्न म पसेँ भने म डुब्न सक्छु, तर त्यहाँभित्र हजारौँ हजार वन्य जन्तुहरूलाई तपाईँहरूले जसरी एउटा सागरभित्र जसरी एक अर्कामा मिलेर, एक अर्कामा पौडी खेलेर, एक अर्कामा ठोक्काठोक गर्दै भए पनि जसरी समुद्रमा जनावरहरू बाँचेका छन्, तपाईँहरूभित्र पनि त्यो वातावरण छ, तपाईँहरूभित्र त्यो पोटेन्सियल एनर्जी छ, जसले बाहिरबाट सतहमा हेर्दा केही देखिँदैन, तर यी हाम्रा नानीहरूभित्र भएका स्किलहरूलाई एक अर्कामा ठोक्काउँदै, एक अर्कामा परिष्कृत गर्दै गर्दै तपाईँहरूले यस्तो रेडी गरेर निकालिदिनुहोस्। एक दिन त्यो समुद्रबाट जुन छाल बाहिर आउनेवाला छ, अरूतिरका छालहरू सुनामी भएर आउलान्, तर स्वीकारोक्ति सिद्धान्तले एउटा समुद्रबाट निकालेको जुन छाल हुनेवाला छ, त्यसले कसैको पनि क्षति गर्नेवाला छैन, कसैको भग्नावशेष भत्काउनेवाला छैन, कसैको बारी नाली घर भत्काउनेवाला छैन। तर प्रगति, सद्भाव, शिष्टाचार, अनुशासन, यी प्रकारका औजारहरू लिएर प्रत्येकका घर घरमा, प्रत्येकका गल्ली गल्लीमा यी नानीहरू निक्लिनेवाला छन्। त्यही कारणले हामीले यो स्वीकारोक्ति सिद्धान्तले प्रतिपादन गरेको अभियानलाई चान्चुन नठानु। आज होला हामी बुझ्न सक्दैनौँ होला, हामीलाई गौण लाग्न सक्छ, तर एक दिन यही सिद्धान्तका जन्मदाताहरू यो धरतीमा रहलान् नरहलान्, तर पनि कालान्तर समयमा भविष्यमा गएर अवश्य पनि हाम्रो समाजले धेरै धेरैजना डेन्जोङ जस्ता व्यक्तित्वहरू यो समाजले पाओस्। यो समाजमा भाइचारा, मित्रवत सम्बन्ध अझ यहाँभन्दा थप प्रगति भएर सबैको हितका लागि समर्पित हुने वातावरण बनोस्। यही कामना साथ आज नानीहरूले जे जे सिक्नुभयो, आज अघि डेन्जोङजीले भन्दै हुनुहुन्थ्यो, I still remember the Denjong telling. उहाँले भन्दै हुनुहुन्थ्यो नानीहरूलाई तपाईँहरूले एउटा ब्याकप्याक लिएर जाँदै हुनुहुन्छ भनेर। डेन्जोङजीले अघि भनेको ब्याकप्याक एउटा यस्तो अदृश्य ब्याकप्याक लिएर जाँदै हुनुहुन्छ। त्यो ब्याकप्याकभित्र यति धेरै यति धेरै मेटेरियल्सहरू छन्। ती मेटेरियल्सहरू तपाईहरुले एप्रोप्रिएटली युज गर्नुभयो भने there are multiple color pencils inside the backpack. There are red, blue, green, yellow colored pencils inside that backpack. Now it's your time, it's your choice to pick up the appropriate coloring pencil and paint this wall of the world with that picture that inspire out of you, and create the portrait of anything that you like, and let people visit and see your skill and talent as a tourist everywhere on earth. यो स्किल स्वीकारोक्ति सिद्धान्तले गर्दैछ। स्वीकारोक्ति सिद्धान्तको यो अभियान यो कोठाभित्र मात्र सीमित अब रहनु हुँदैन। यो त सुरुवात मात्र हो। म स्वीकारोक्ति सिद्धान्तलाई यही भन्न चाहन्छु, यस्ता प्रोग्रामहरू नानीहरूलाई लिएर अझै बृहत ठाउँमा लिएर जाउँ, नानीहरूमा भएका स्किलहरूलाई अझै उत्खनन गरौँ र यसमा समाजको तर्फबाट अथवा मैले मेरो व्यक्तिगत तर्फबाट जे जति योगदान पुर्याउन सक्छु म स्वीकारोक्ति सिद्धान्तका लागि म जहिले पनि तयार छु भन्दै म धेरै समय लिन चाहन्न। मेरो दुई शब्दको मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। जय स्वीकारोक्ति। धन्यवाद।